हामीले कसरी accept, you accept, how can we make a sentence? कसरी हामीले सेन्टेन्स बनाउन सक्छौँ एक्सेप्टबाट? ल, फर्स्ट वर्ड वाज एक्सेप्ट है त। पहिलो वर्ड हामीसँग एक्सेप्ट थियो। ल, सामान्य हामीले अहिले धेरै सबै त गर्दैनौँ, हामी सामान्यभन्दा सामान्य। ल मनिषा म्याम, मैले हजुरलाई पोस्ट दिएको छु, एडमिट गरिदिनु होला है त। ल, सर्टमा जस्तो हामीले फर्स्ट वर्ड के थियो? एसिसिपिटी एक्सेप्ट। ओके, यसलाई के भन्यौँ हामीले? एसिसिपिटी एक्सेप्ट। एक्सेप्ट भनेको स्वीकार गर्नु, एक्सेप्ट भनेको स्वीकार गर्नु। तपाईँ के स्वीकार गर्नुहुन्छ, तपाईँ के स्वीकार गर्नुहुन्छ भन्नु पर्यो भने हामीले कसरी भन्न सक्छौँ? तपाईँ के स्वीकार गर्नु?
What do you accept?
Very good. What do you accept?
What do you accept?
तपाईँ के स्वीकार गर्नुहुन्छ भन्दा हामीले What do you Accept?
What do you accept?
तपाईँ के स्वीकार गर्नुहुन्छ? जस्तो हामीले त प्रेजेन्ट पर्फेक्टसम्म त पढिसकेका छौँ नि हामी, लगभग simple present, present continuous, present perfect भन्ने त थाहा छ नि हामीलाई, होइन र? के के हो ल भन्नुहोस् त। ल, सिम्पल प्रेजेन्टमा subject
Simple present. Subject plus
plus object हुन्छ, हो, कुनै काम यसले हुन्छ भन्ने जनाउँछ। तपाईँ के स्वीकार गर्नुहुन्छ भन्दा हामीले what do you ACCEPT accept, तपाईँ के स्वीकार गर्नुहुन्छ अथवा तपाईँले के स्वीकार्नुहुन्छ भन्दा what do you accept भन्ने गर्छौँ हामी, हो नि?
राम्रो गर्छ भने गराउँछु, होइन भने अर्कैतिर जान्छु म।
त्यसै गरी
चित्त बुझ्दै बुझ्दैन, गर्दा हुँदैन भने त।
ल, हजुरहरूले म्युट गर्नु है, प्राइभेट साउन्ड आइरहेको छ। ओके, एक्सेप्ट, तपाईँ के स्वीकार्नुहुन्छ भन्दा हामीले what do you accept, तपाईँ के स्वीकार्नुहुन्छ है त।
त्यसो
त्यसै गरी नेक्स्ट वान, नेक्स्ट जस्तो उसले आफ्नो गल्ती स्वीकारेको छ भन्दा कसरी भन्ने होला? ल, उसले आफ्नो गल्ती स्वीकारेको छ, उसले
Yes.
आफ्नो गल्ती स्वीकार गरेको छ अथवा स्वीकारेको छ।
He accept his faults.
के भन्ने होला? उसले आफ्नो गल्ती स्वीकार गरेको छ।
He accept his fault.
He has
He has
accept.
He has
He has accept,
He has accepted.
Accepted.
Accepted his fault.
Accepted.
Accepted.
He has accepted his fault भन्नु पर्यो है, अथवा his mistake.
His mistake.
He has, उसले भन्दा हामीले he भन्नु पर्यो। स्वीकार गरेको छ भन्दा he has ACC PT accepted SIS
Accept her mistake.
His
Oh, yeah. His mistake.
Own mistake.
MISTAKE mistake. He has accepted his mistake. उसले आफ्नो गल्ती स्वीकार गरेको छ। ल, नेक्स्ट नम्बर 2 के थियो? नम्बर 2 मा के थियो? सेकेन्ड वर्ड के थियो ल भन्नुहोस् त प्लिज। Next number 2।
Add.
Sir, यहाँनिर मैले मेरो गल्ती स्वीकार छु भन्नलाई चाहिँ
I accept my mistake.
I accept my mistake.
I accept my Mistake भन्नु पर्यो है त। म मेरो गल्ती स्वीकार्छु भन्दा यो सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। I accept my mistake, म मेरो गल्ती स्वीकार्छु।
I accept my mistake.
ADD add.
Add.
Add भनेको थप्नु होइन र?
Add भनेको
ओके, तपाईँले चियामा चिनी थप्नुभयो भन्नु पर्यो। ल, तपाईँले चियामा चिनी थप्नुभयो भन्दा के भन्ने? ए, थप्नुभयो, हामी यो पास्टमा छैनौँ है। तपाईँले चियामा चिनी थप्नु भएको छ भन्दा के भन्ने? तपाईँले चियामा चिनी थप्नु भएको छ?
You have
Do you add
होइन, तपाईँले चियामा चिनी थप्नु भएको छ एको एकाएकी ह्याज
You have हुन्छ। You have.
होइन, have you Have you added
You have.
added
sugar in the tea? यस्तो हुन्छ, have you added हुन्छ। थप्नु भएको छ भन्दा have you added.
कस्तो हुन्छ? तपाईँले चियामा चिनी थप्नुहुन्छ भन्दा के भन्ने होला? तपाईँले चियामा चिनी थप्नुहुन्छ ल कसैलाई सोध्नु पर्यो, कसैको चिनी बढी खाने हेबिट हुन्छ नि त। Some people may have the habit of eating much sugar, taking much sugar. तपाईँले चियामा चिनी थप्नुहुन्छ भन्दा कसरी सोध्ने?
Do you
अब भनेको त होइन, have you added भनेको थप्नु भएको छ हुन्छ।
Are you add?
थप्नुहुन्छ भन्दा त ह्याभ लाग्दैन नि त।
Are you do you
Do you add भन्नुपर्छ। Do you add sugar in the tea अथवा इन टी मात्रै भन्दा पनि हुन्छ। Do you add sugar in tea? Do you add sugar in tea? यहाँ the T लगाउनु पर्दैन, किन द लगाइराख्नु पर्यो? द त डेफिनिटमा हो, त्यस कारण इनडेफिनिट सेन्समा इन टी। तपाईँले चियामा चिनी थप्नु भएको छ भन्दा यो प्रेजेन्ट पर्फेक्ट भयो। तपाईँले चियामा चिनी थप्नुहुन्छ भन्दा के भयो यो? Do you add sugar in tea?
Simple present.
Simple present, yes. This is present perfect. Has have plus verb 3 आयो भने प्रेजेन्ट पर्फेक्ट हुन्छ। यसको अफर्मेटिभ के हुन्छ? You have added भन्नुपर्छ। You have added sugar.
In tea.
You have added sugar in tea. This is present perfect. यो चाहिँ सिम्पल प्रेजेन्ट हुन्छ। अब प्रेजेन्ट कन्टिन्युअस के हुन्छ? तपाईँले चियामा चिनी थपिरहनु भएको छ, चिनी थपिरहनु भएको छ भन्दा के हुन्छ?
Do you adding?
Do you adding sugar in tea?
Do you adding भन्ने होइन।
Have you adding?
हो, कहाँ have you adding?
A.
Are you adding हुन्छ होला सर।
हो, are you adding?
Are you
Are you adding?
Are you adding भन्ने हो। Are you adding sugar in tea हुन्छ। सुगर इन टी हुन्छ है। Are you adding भन्ने हो नि त। Are you adding sugar in tea? अर्थात् हामीले कुनै काम हुन्छ भन्दाखेरि के गर्ने हो?
आर अर्को युज गर्नुपर्छ।
कम्तीमा हामीले प्रेजेन्ट टेन्स हेर्नुहोस् है, प्रेजेन्ट टेन्स त हामीले सम्झिनु पर्यो है त। ल हामी 2 नम्बर छौँ एडमा। जस्तो प्रेजेन्ट टेन्स कतिवटा हो? PRESENT present tense कतिवटा हो? ल भन्नुहोस् त, प्रेजेन्ट टेन्स कतिवटा हो?
चारवटा।
चारवटा हो नि। के के होला? एउटा प्रेजेन्ट टेन्स भनेको के हो? नम्बर 1 भनेको सिम्पल होइन र?
सिम्पल प्रेजेन्ट हो।
V1 V5 माने हुन्छ।
हुन्छ।
यो सिम्पल प्रेजेन्ट हो कि होइन?
हो सर।
पहिलो सिम्पल हो नि, हो। यसमा के हुन्छ? V1 V5 ले हुन्छ, अनि do not plus V1 र डज not plus V1 ले के जनाउँछ?
हुँदैन।
मैले हुँदैन भन्ने जनाउने हो नि, होइन र?
डज not हुँदैन। Do not
not plus V1 र डज not plus V1 ले हुँदैन भन्ने जनाउँछ। नम्बर 2 भनेको के हो? कन्टिन्युअस होइन? This is simple हो कि होइन भन्नुहोस् त? This is simple, isn't it?
Yes sir.
This is continuous. यो कन्टिन्युअस होइन? के हुन्छ यहाँ? What is
Is plus
of हो, हुँदैछ अथवा भइरहेको छ, यही त हो नि। Is am are plus V4 means हुँदैछ अथवा भइरहेको छ।
गरिरहेको काम हुन्छ सर।
भन्दा is am are plus not plus V4, यसको अर्थ
गरिरहेको हुँदैन भन्ने हुन्छ।
हुँदै छैन अथवा कसैले गरिरहेको छैन भन्दा यो हुन्छ is am are plus not plus V4, होइन र? यही त हो नि, is am are plus not plus V4।
हजुर सर।
अनि यहाँ पर्फेक्टमा जाँदा के हुन्छ? पर्फेक्ट भर्बले कुन रूप लिन्छ? अहिले मैले हजुरहरूलाई 100वटा भर्ब्स लगभग आइसकेको छ आज।
भित्री हुन्छ सर।
अब हजुरहरूले त्यो 100वटा भर्ब्समा जहाँबाट सोध्यो त्यहाँदेखि सेन्टेन्स बनाउन सक्षम हुनु पर्यो। हामी क्रमशः राखिदिन्छु हजुरहरूलाई, 13 पेजसम्म आज छ, यसलाई नोटमा मजाले सार्नु होला। हामी यहाँ पनि प्र्याक्टिस गरौँला। टेन्स सँगसँगै अब भर्ब्स, टेन्स सँगसँगै भोइसमा पुग्दा, न्यारेसनमा पुग्दा हामीले टोटल भर्ब्स लगभग करिब 700 भर्ब्सहरूबाट हामीले प्र्याक्टिस गर्दै जानुपर्छ अब डेली। विदाउट भर्ब त्यही हो, मिनिङ भने पनि जे भने पनि भर्ब गर्नु होला। पछि बाँकी एडजेक्टिभ, नाउनहरू, सिङ्गुलर, प्लुरल त्यसको मिनिङ छुट्टै राखौँला।
हजुरहरूलाई सिनोनिम्स, एन्टोनिम्सहरू, अन्य अन्य फ्रेजल भर्ब्सहरू, इडियम्सहरू छ, त्यो पढ्नै पर्छ हामीले। फ्रेज वर्ड्सहरू छ, फ्रेजल भर्ब्सहरू, त्यो पढ्नै पर्छ हामीले। अन्य वर्ड्सहरू अब बाँकी प्रिपोजिसन्स, आर्टिकल्स त्यहाँ पनि आउँछ। अब अर्को छ has have plus
भित्री।
V3। यसको अर्थ के हो?
भएको छ, एकैछिन।
भएको छ हो नि त। कुनै काम भएको छ, हुन्छ, हुँदैछ, भएको छ। र अर्को के हो? पर्फेक्ट कन्टिन्युसमा जाँदा नम्बर 4मा
हुँदैछ।
Has have plus been plus V4।
Been प्लस V4।
मतलब हुँदै गइरहेको छ अथवा हुँदै आइरहेको हुँदै आइरहेको छ हो।
गएको।
यो हामीले बुझ्नुपर्ने हुन्छ। प्रेजेन्ट टेन्सलाई हामीले सुरुमा प्रेजेन्ट टेन्सको चारवटा फर्म्स, सिम्पल, कन्टिन्युस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युस भन्ने हुन्छ। सिम्पलमा हुन्छ, V1 V5ले हुन्छ, do not plus V1, does not plus V1 हुँदैन, V1 छ भने V1, does not plus V1 हुँदैन। आइयु र प्लुरलसँग do not plus V1, verb 1, do not plus V1, IU बाहेक अरू सिङ्गुलरसँग verb 5, does not plus V1 नेगेटिभमा। Is am are plus verb 4 हुँदैछ, is am are plus not plus verb 4 हुँदै छैन अथवा भइरहेको छैन। Has have plus verb 3 भएको छ, भएको छैन भन्दा के हुन्छ?
भएको छैन।
Has have plus not plus
Not plus been.
यसको अर्थ के हुन्छ? भएको
छैन।
भएको छैन भन्दा यो हुन्छ। त्यसै अर्को हुँदै आइरहेको छैन भन्दा के भन्ने? नम्बर 4मा has have
Plus been, not been.
plus V4। यसको अर्थ हुँदै आइरहेको
भएको कि छैन। छैन।
हुँदै आइरहेको छैन।
छैन।
हामी यो नम्बर 3 पढ्दैछौँ लगभग अहिले। हामीले यो पनि अब सँगसँगै हामीले फेरि रिभाइज पनि गरिरहेका छौँ टेन्सलाई। जस्तो V1 V5ले हुन्छ, हुँदैन भन्दा do not plus V1, does not plus V1, is am are plus V4ले हुँदैछ, is am are plus not plus V4 हुँदै छैन, भइरहेको छैन भन्दा यो हुन्छ। त्यसै गरेर नेक्स्टमा अर्कोमा हामी ह्याज have plus V3ले भएको छ, has have plus not plus V3 भएको छैन। पर्फेक्ट कन्टिन्युसमा has have plus been plus verb 4ले हुँदै आइरहेको छ, has have plus not plus been plus V4ले हुँदै आइरहेको छैन भन्ने हुन्छ। ल, नम्बर 2मा हामीले एड थियो। त्यसपछि हजुरहरूले अर्को नम्बर 3मा के थियो?
नम्बर 3।
के थियो नम्बर 3 भयो?
Admire.
Admire, यस, एडमायर भन्ने थियो। ओके, नम्बर 3मा एडमायर। के हो एडमायर भनेको? हजुरहरूले लिस्टमा हेर्न सक्नुहुन्छ, मैले ग्रुपमा पठाइदिएको छु। एडमायर 3 नम्बर भन्ने बित्तिकै एडमायर सम्झिनु होला, जहाँ पनि एडीएमआइआरई एडमायर। यो अल्फाबेटिकल अर्डरमा छ यो रेगुलर भर्बहरू। क्रमशः यसलाई अध्ययन गरिदिनु होला। के हो यो एडमायर भनेको?
प्रशंसा गर्नु।
यस।
एडमायर भनेको प्रशंसा गर्नु।
प्रशंसा गर्नु। ओके, तिमीले उनलाई किन प्रशंसा गर्दैनौ? ल, सिम्पल प्रेजेन्ट टेन्स है। मैले simple present, present continuous, present perfect बाहेक, प्रेजेन्ट टेन्स बाहेक हामी बाहिर गएका छैनौँ। तिमीले उनलाई किन प्रशंसा गर्दैनौ? ल, के भयो यो? नेगेटिभ इन्ट्रोगेटिभ हो कि यो?
हजुर सर।
यसलाई नेगेटिभ इन्ट्रोगेटिभ भन्छ नि, होइन? ल, स्ट्रक्चर कुन लागु हुन्छ यहाँ? तिमीले उनलाई किन प्रशंसा गर्दैनौ भन्दा कुन स्ट्रक्चर लागु? Which structure do you use here?
गर्दैन भने।
Don't, doesn't plus subject plus verb 1 हो कि?
हो sir, simple present.
Does not हुन्छ।
Plus subject plus verb 1 plus object भन्ने छ नि हाम्रो, होइन? सिम्पल प्रेजेन्ट टेन्सको के हो यो? Negative इन्ट्रोगेटिभ।
negative.
नेगेटिभ।
ल, के हुन्छ होला? तिमीले उनलाई किन प्रशंसा गर्दैनौ?
Why you are
Why does not you admire?
Why does not
doesn't कहाँ होला तिमीसँग?
Why do not?
Why don't you? Why don't you admire? Why don't you admire her?
Her.
यो भर्बलाई हजुरहरूले एकदमै ख्याल नगर्नु होला प्लिज।
भर्ब चाहिँ हजुरहरूले मजासँग पढ्नुभयो भने बाँकी सब्जेक्ट अब्जेक्ट त जे राख्दा पनि हुन्छ। मुख्य हाम्रो अल्झिने भनेको भर्बमा हो। सब्जेक्टमा त के छ र, नाउन प्रोनाउन पढ्यौँ भने पुग्छ। सब्जेक्टको प्रकार एक दिन दुईटा क्लास लियो भने पुग्छ, तर यो भर्ब चाहिँ कहिले पुग्दैन। त्यसपछि अब्जेक्टमा त त्यो भर्बले नै निर्धारण गर्ने हो नि त। जस्तो I it भनेपछि बुक त हुँदैन नि त। I it भनेपछि त खानेकुरा हुन्छ, त्यो इटले नै माग्छ अब्जेक्ट। I drink भन्यो भने त त्यहाँ पछाडि I drink भन्यो भने त्यही किसिमको त्यो भर्ब अनुसारकै अब्जेक्ट चाहिन्छ। समस्या कहाँनिर हो? भर्बमै हो। जस्तो अहिले एडमायर भन्ने वर्ड हजुर हामीले थाहा पायौँ भने यो एडमायरबाट हामीले सयौँ वाक्य बनाउन सक्छौँ।
अहिलेसम्म मात्र 42,000 किलोमिटर गुडेको छ गाडी।
है।
हजुर सक्नुहुन्छ, एकदम ब्रान्ड न्यू कन्डिसनमा छ।
यो
200 किलोमिटरको मजाको ग्राउन्ड क्लियरेन्स भएको यो गाडीमा
दिएको हो, हजुरहरूले
एबिएस।
अफ गर्न सक्नुहुन्छ है त। जस्तो पोस्ट प्रिया, मनिषा, हजुरहरूलाई पोस्ट हुन्छ। सन्तोष सर, प्लिज, मैले हजुरलाई दिन बिर्सेको रहेछु। यस्तो कहिलेकाहीँ डिस्टर्ब आउने बित्तिकै हजुरहरूले अफ गरिदिन सक्नुहुन्छ है। हजुरहरूको प्राइभेट साउन्ड आइरहेको हुन्छ, त्यसलाई विशेष ख्याल गर्नुभयो प्लिज। ल, ओके। त्यसै गरी तिमीले उनलाई किन प्रशंसा गर्दैनौ भन्दा why don't you admire her? तिमीले उनलाई किन प्रशंसा गर्दैनौ? जस्तो मेरी छोरीले तिम्रो प्रशंसा गर्छिन् भन्नु पर्यो भने कसरी भन्ने? मेरी छोरीले तिम्रो प्रशंसा गर्छिन् भनेर कसैले भन्नु पर्यो भने कसरी भन्ने हो?
My daughter admire.
मेरी छोरीले, my daughter
Admire.
Admire.
Admires.
Admire.
Admires.
My daughter admires you. अब यहाँ तिम्रो भन्ने काम युले गर्यो त, यहाँ योर भनिँदैन नि।
You.
मेरी छोरीले तिम्रो प्रशंसा गर्छिन्। तिम्रो भन्नुको मतलब के हो यहाँ? तिमीलाई भन्न खोजेको हो। मेरी छोरीले के गर्छिन्? तिमीलाई, मेरी छोरीले तिमीलाई प्रशंसा गर्छिन्। तिम्रो प्रशंसा गर्छिन्, तिमीलाई प्रशंसा गर्छिन्, कुरो एउटै हो। अर्थ यहाँ हामीले my daughter admires you भनिन्छ। ल, एडमायर पछि अर्को what was next? के थियो एडमायर पछि नम्बर 4, अलि फास्ट।
एडमिट।
एडिएमआइटी, एडमिट भनेको के थियो?
भर्ना गर्नु।
यहाँनिर नम्बर जुधेको रहेछ कि जस्तो लाग्यो। एडमिट पनि थ्रीमै रहेछ होइन? एडमिट भनेको के हो? भर्ना गर्नु।
भर्ना गर्नु।
अथवा कहिलेकाहीँ एडमिट भनेको स्वीकार गर्नु पनि हुन्छ है। स्वीकार गर्नु। म उसलाई स्वीकार गर्छु भन्नु पर्यो। म उसलाई स्वीकार गर्छु भन्दा पनि हामीले एडमिट युज
I admit him.
I admit him. I admit, IADMIT, admit him. तपाईँले छोरालाई कहाँ भर्ना गर्नुभयो? तपाईँले आफ्नो छोरालाई कहाँ भर्ना गर्नुहुन्छ, गर्नुभयो भन्न छौँ अहिले। तपाईँले आफ्नो छोरालाई
Where did you admit your son?
भर्ना गर्नुहुन्छ।
गर्नुहुन्छ।
तपाईँले आफ्नो छोरालाई कहाँ भर्ना गर्नुहुन्छ भन्दा, कहाँ भन्दा where do you admit
Where do do you admit your son?
Your son? तपाईँले आफ्नो छोरालाई कहाँ भर्ना गर्नुहुन्छ? तपाईँ आफ्नो छोरालाई भर्ना गर्नुहुन्न? कसरी भन्ने? तपाईँ आफ्नो छोरालाई भर्ना गर्नुहुन्न? भन्नुहोस् त प्लिज। तपाईँ आफ्नो छोरालाई स्कुलमा भर्ना गर्नुहुन्न अथवा तपाईँ आफ्नो छोरालाई भर्ना गर्नुहुन्न?
You don't you don't
Simple tense, negative interrogative.
Don't you admit your son?
Yeah, don't you admit your son? तपाईँ आफ्नो छोरालाई भर्ना गर्नुहुन्न भन्दा don't you admit your son हुन्छ है त। तपाईँ आफ्नो छोरालाई भर्ना गर्नुहुन्न भन्दा यो भन्नु पर्यो हामी।
ल, turn wise Hira Kumari Shah, please you can unmute है त। ल, हजुरले अनम्युट गर्नु होला। Hira Kumari Shah and
Sir, good evening, sir.
Evening. ल, जिपु पुन प्लिज, ल हजुरले पनि अनम्युट गर्नु होला। ल, के थियो अर्को एडमिट पछि नम्बर 4 मा के थियो?
Advice.
Advice.
Advice, okay, यो पनि रेगुलर भर्ब। नम्बर 4 मा के थियो? एडिभिआइएसई, एडभाइस
सल्लाह दिनु।
सल्लाह दिनु।
दिनु।
ल, हजुरले भन्नु होला हिरा कुमारी, जस्तो मेरो आमाले मलाई सल्लाह दिइरहनु भएको छ, मेरो आमाले मलाई सल्लाह दिइरहनु भएको छ भन्दा के भन्ने? कुन टेन्स हुन्छ?
सिम्पल प्रेजेन्ट होला सर।
दिइरहनु भएको छ, सल्लाह दिइरहनु भएको छ।
Present continuous.
Simple present हुन्छ।
Present continuous हुन्छ। कुनै काम भइरहेको छ भन्दा के लाग्छ? Is am are plus
Present continuous.
के लाग्छ यहाँ? Is am are plus V4 लाग्छ है त। के हुन्छ होला? मेरो आमाले भन्दा के भन्ने? मेरो आमाले।
My mother.
My
My mother.
सल्लाह
Advice.
My mother.
छ भन्दा?
My mother advice.
My mother is advice.
Advising.
My mother is
Advice.
Advising.
Me.
Advising me.
Advising me.
My mother is advising
Advising me.
Me. Advising me. होइन? त्यसै गरेर तपाईँले कसलाई सल्लाह दिनुभएको छ? तपाईँले कसलाई सल्लाह दिनुभएको छ? ल, हिरा कुमारी शाह, तपाईँले कसलाई सल्लाह दिनुभएको छ?
हुन्छ।
कसलाई भन्दा के गर्नुपर्छ हामीले?
Whose.
Whom? Whom? Whom have you
Have you
advised?
Advised?
कुन टेन्स भयो म्याम यो हिरा? तपाईँले कसलाई सल्लाह दिनुभएको छ भन्दा which tense is this?
Present.
Present perfect.
Present continuous.
Present continuous.
Perfect. Perfect.
Present perfect. Have present advised perfect.
A perfect.
Have present हुन्छ छ भन्दा have present verb 3 भन्दा perfect हो नि त।
Verb 3. Present perfect.
Whom have you advised? तपाईँले कसलाई सल्लाह दिनुभएको छ? ल हिरा, नम्बर 5 मा कुन भर्ब थियो? कुन भर्ब छ नम्बर 5 मा? नम्बर 5 Verb थियो।
Verb.
ल भन्नुहोस् त। ल, सार्नु भएको छ? नोट बनाउनु भयो? आज नबनाए पनि भोलि चाहिँ बनाउनु होला।
Advice.
Number 5 मा कुन भर्ब?
Advice.
होइन, त्यो 4 मा हो।
एडभाइस त भइसक्यो त।
5 मा हेर्नुहोस् न, लिस्टमा होला वाट्सएप।
Afford.
AFF four कपीमा सार्नु होला है, कपीमा Please.
Afford.
ल, आज नसारे पनि यो 100वटा मात्रै छ, त्यसमा पछि थप हुँदै जान्छ। एफोर्ड माने किन्नु हो।
Sir.
यसलाई लिस्ट बनाएर टाँसेर हुन्छ कि कसरी हुन्छ, यो भर्बहरू चाहिँ दैनिक पढ्नु होला।
किन्नु।
के हो यो एफोर्ड भनेको के हो?
किन्नु।
किन्नु।
किन्नु। एफोर्ड भनेको किन्नु। तपाईँ के किन्नुहुन्छ भन्दा कसरी सोध्ने? तपाईँ के किन्नुहुन्छ?
What?
तपाईँ के किन्नुहुन्छ?
What do
What do you afford?
What do you afford?
WH word plus के लाग्छ यहाँ अब? WH word plus do does plus subject plus है त।
Subject plus verb.
के हुन्छ? What do you
What do you afford?
What do you Afford?
What do you afford? तपाईँ के किन्नुहुन्छ? म एउटा किताब किन्छु। ल हिरा, के हुन्छ होला? म एउटा किताब किन्छु।
I am a
कहाँ I am हुनु? Simple present tense. What do you afford question. म एउटा किताब किन्छु भन्दा I am लाग्दैन यहाँ। Subject plus verb 1 verb 5 plus object भयो नि त यहाँ त।
I buy.
यहाँ एम हुँदैन।
Does.
Subject plus verb 1, verb 5 plus object. What do you afford भनेको यो के हो? WH word plus do does plus subject plus V1। हामीले पहिले पनि प्र्याक्टिस गरेको हो नि यो, होइन र? तपाईँ के किन्नुहुन्छ भन्दा WH word plus plus
I do, I don't book. I do.
I buy
For
I F F O R D
Afford a book.
Afford a book भन्नु पर्यो हो। I afford a book, म एउटा किताब किन्छु। तपाईँ कलम किन्नुहुन्न, तपाईँ एउटा कलम किन्नुहुन्न भन्दा कसरी भन्ने?
You don't afford a book हुन्छ के हुन्छ?
Don't you afford
Don't
A book.
A pen?
A pen.
ए कलम।
Don't you afford a pen? तपाईँ एउटा पेन किन्नुहुन्न। नाइ, म किन्दिनँ भन्दा के भन्ने? नाइ, किन्दिनँ।
No. No, I afford a pen.
I don't. No, I don't मात्र भन्ने।
No, I don't.
No, I don't afford a pen भन्दा पनि हुन्छ, अन्यथा नो I don't, नाइ म किन्दिनँ। ल हिरा, नेक्स्ट। ल हिरा शाह हुनुहुन्छ। ल हजुरले भन्नुहोला, नम्बर 6मा के थियो? नम्बर 6मा।
Number agree.
Okay, very good. Number 6मा AGRE agree थियो।
सहमत हुनु।
एग्री भनेको सहमत हो।
सहमत हुनु।
AGRE agree. तपाईँसँग सहमत छैन भन्नु पर्यो। ल, म तपाईँसँग सहमत छैन कुन टेन्स भयो? म तपाईँसँग सहमत छैन भन्दा कुन टेन्स भयो?
Present perfect.
Subject plus don't, doesn't plus verb one plus
Subject simple present.
Don't Plus verb one.
Present perfect.
म तपाईँसँग सहमत छैन।
I
कसरी भन्ने होला?
I haven't with
म तपाईँसँग सहमत हुन्न भनौँ न। अब म तपाईँसँग सहमत हुन्न।
I don't have with you.
I don't agree.
Have
I
I don't
I don't
I don't
I don't
agree with you.
I don't have with you. I have
I don't agree with you. I don't agree with म तपाईँसँग सहमत हुन्न भन्दा I don't agree with you.
with you.
With you.
I don't agree with you.
उनीसँग तिमीले उसँग सहमत गरेका छौ? तिमीले उसँग सहमत गरेका छौ?
You have agree.
No, no, no. Have plus
Have you with
plus have plus subject plus verb 3 plus के हुन्छ? Has plus subject plus verb 3 लाग्छ।
Have you agree with him?
Have you Have you agree with
AGREE के हुन्छ? AGRE
Agree.
Agree. Agree छ कि
Agree.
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 Agree. Agree हुन्छ।
Have you agree
agree हुन्छ।
With you.
With him.
Him?
Have you agreed with him? No, I haven't agreed with him भन्नु पर्यो। ओके, एग्री सहमत हुनु।
Have you agree with him? हो भनेको him.
Thank you Hira. Hira Shah हुनुहुन्छ।
Thank you, sir.
ल अरू any two of you please. ल दुईजनाले मात्र अनम्युट गर्नु होला। मनिषा खड्का, ल हजुरको अनम्युट छ, ठिक छ। ल नेक्स्ट वान, अरू कसले गर्नुहुन्छ? ल सुमन, ल any two of you.
Yes sir, म म गर्छु।
ल हस्।
I can try.
ल thank you so much, thank you. अब हामी नम्बर 7मा छौँ। नम्बर 7मा कुन भर्ब थियो?
Alt.
कुन भर्ब? Alert, alert.
Alert.
सतर्क।
नम्बर 7मा कुन भर्ब छ?
Alert.
ALERT, alert भन्ने थियो है।
Alert. सर, अनि एलर्टलाई अलर्ट प्रोनाउन्स गर्दा कस्तो हुन्छ?
एलर्ट गर्ने, एलर्ट नै।
एलर्ट हो कि सर, अलर्ट हो?
एलर्ट, अलर्ट नभन्ने है त। हामीले यसको उच्चारण
एलर्ट हो।
LERT, alert.
Alert.
ल सुन्नु होला है त, के हुँदो रहेछ। Okay please.
Alert.
के भन्यो? अ भन्यो कि?
A.
Alert.
Alert.
Pronunciation alert.
Alert, alert नै हो।
ए नै।
अलर्ट भने त धेरै भइहाल्यो नि।
हो, ए नै भन्यो होइन, यसले ए नै भन्यो नि त। अब हामीले यसले जे भन्छ स्वीकार्नु पर्यो होइन र?
हजुर सर।
ओके ल, हामीले एलर्टलाई नै स्वीकार्नु पर्यो। Alert, alert, Alert भन्छ।
alert.
ALER, alert. Alert means सतर्क गराउनु, त्यही छ नि हो।
Alert means
एलर्ट मिन्स सतर्क गराउनु। Alerted, alerted, alerting, alerts, alerts है त। Alert, alerted, alerted, alerting, alerts. ल, अब हामीले एलर्ट, जस्तो तिमी उसलाई सतर्क गराउँदैनौ, तिमी उसलाई किन सतर्क गराउँदैनौ, तिमी उसलाई किन सतर्क गराउँदैनौ भन्दा कुन स्ट्रक्चर युज हुन्छ यहाँ?
V1 V5।
Why? WH word plus, WH word plus के हुन्छ? Don't or doesn't Plus
Don't.
Plus V1.
Plus V1 use हुन्छ। तिमी उसलाई किन सतर्क गराउँदैनौ?
Why don't you alert
WH वर्डमा के आउँछ? Why भएकोले के हुन्छ?
Why don't
डन्ट कि डजन्ट गर्ने अब?
Don't.
Don't you, तिमी भनेको छ नि त। Why don't you, अरू?
Alert.
ALERT, alert. उसलाई भन्दा के भन्ने? हिम भन्ने।
Him.
Him.
Why don't you alert him?
Alert.
We don't
Why don't you alert him? उनले मलाई सतर्क बनाएकी छिन्। उनले मलाई सतर्क गराएकी छिन्। कसरी भन्ने त? उनले मलाई सतर्क गराएकी छिन्।
She Alert me.
Alert. Alert
She alert.
To me.
उनले मलाई सतर्क गराएकी छिन् भन्दा के भन्ने? कुन टेन्स हुन्छ?
Has.
He has alerted
She has
He has
Plus Has have
me.
alert.
Has plus alerted.
She has
Alert me.
He has alerted me.
He has alerted me. Alert.
He has alert Me.
Alert. हाम्रो अ आइरहेको छ। Alerted.
Alerted.
She has alerted me. उनले मलाई सतर्क गराएकी छिन्। कुन टेन्स? उनले मलाई सतर्क गराएकी छिन्। Present
Present perfect.
Present perfect. हामीले भर्खरै सुरु गरेका छौँ। हामीले सिम्पल प्रेजेन्ट, प्रेजेन्ट कन्टिन्युअस पछि प्रेजेन्ट पर्फेक्टको अफर्मेटिभ भर्खर टच गरेका छौँ हामीले। ओके, यसरी एलर्ट। ल, नम्बर 8मा के थियो?
Analyze.
ल, नम्बर 8 एनालाइज। यो दुईटा नम्बर 8 ANALYSE पनि हुन्छ।
विश्लेषण गर्नु।
अर्को के छ? नम्बर 9मा ANALYZD भन्ने छ होला।
ANALYZD.
ALYZD, यो दुइटैको अर्थ के हुन्छ? एउटा चाहिँ यो यसलाई हामीले ANALYSE लाई ब्रिटिस इङ्ग्लिस भन्छौँ, BRE।
विश्लेषण।
यो भनेको के हो? American English.
American English.
यो चाहिँ अमेरिकन इङ्ग्लिस, AME भन्छ यसलाई। अमेरिकन इङ्ग्लिसलाई AME, British इङ्ग्लिसलाई BRE भन्छ है त। BRE र AME दुवैको अर्थ के हुन्छ त? What does this mean? विश्लेषण गर्नु।
गर्नु।
विश्लेषण गर्नु।
गर्नु।
मैले नेपालको राजनीतिक अवस्थाको विश्लेषण गरेको छु। केही कुराको अध्ययन गरेर त्यसको विश्लेषण गर्नु, त्यसको व्याख्या गर्नु। मैले नेपालको राजनीतिक अवस्थाको विश्लेषण गरेको छु।
I have
Analyzed
analyzed
यसमा has plus verb three हो।
Politics of Nepal.
Verb three. किनभने विश्लेषण गरेको छु भनेको छ नि त, होइन र?
I have analyzed
I have analyzed
the Nepali politics.
Politics in Nepal.
Political
Political of Nepal.
Political भन्ने कि
Nepal.
Condition.
Condition of Nepal भन्दा कस्तो होला?
के होला सर?
Condition अब अवस्था।
अवस्था भनेपछि।
ए अँ सर, कन्डिसन भनेको।
एनालाइज।
Condition of
अब यो दुईटा जुन प्रयोग गर्दा पनि हुन्छ, एएनएलवाइएसइडी भन्दा पनि भयो, एएनएलवाइजेडिडी भन्दा पनि भयो। I have analyzed the political condition of Nepal. मैले नेपालको राजनीतिक अवस्थाको विश्लेषण गरेको छु। यस्तो अवस्थामा ह्याज प्लस भर्ब थ्री हुन्छ। मैले नेपालको राजनीतिक अवस्थाको विश्लेषण गरेको छु भनेर क्वेसन गर्नु पर्यो भने के हुन्छ होला? ह्याभलाई अगाडि।
Have I
Have I analyzed the political condition of Nepal?
Analyzed
Of Nepal.
Nepal. अब यसको what question के हुन्छ होला?
What have I
What question?
What have I analyzed?
What have I analyzed the
What have I analyzed
मैले
political condition of Nepal?
political Condition of Nepal?
होइन। What क्वेसनमा यो भन्ने होइन, what क्वेसनमा यो आउँदैन। What question त what have
Ah, what have I analyzed? Yes, sir.
Yes, what have I analyzed, मैले के विश्लेषण गरेको छु अथवा तपाईँले के विश्लेषण गर्नुभएको छ भनेर हामीलाई कसैले सोद्धाखेरि what have you analyzed?
Analyzed.
What have you analyzed? ल, नम्बर 10मा के थियो? What was in number 10?
Announce.
ANNOUNC, announce.
Announce.
Number
Announce.
घोषणा गर्नु।
ANOUNC, announce भनेको घोषणा गर्नु।
घोषणा
घोषणा गर्नु।
जस्तो उसले
9 नम्बर होइन सर अहिले?
होइन, 9 भइसक्यो।
ए।
विदेश जाने घोषणा गर्यो। उसले विदेश जाने घोषणा गर्छ। गर्योमा नजाउँ, हामी पास्टमा छैनौँ अहिले। उसले विदेश जाने घोषणा गर्छ।
He announces to go to abroad.
यो लाग्छ नि त यसमा त, होइन र? उसले भन्दाखेरि हीसँग
He
He announces.
ANNOUN announces
He announces go to the
Announce to go to
to go
abroad.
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 To go abroad.
Abroad. जस्तो तपाईँले के घोषणा गर्दै हुनुहुन्छ भन्नु पर्यो हामीले कसैलाई। तपाईँले के घोषणा गर्दै हुनुहुन्छ?
What do you announcing?
Is am are plus verb हो।
होइन, what are you what are you announcing?
Do
Verb हो। Is am are What are you, के भन्दा what are you
What are you announcing? Announcing.
Announcing. Is am आरको बिचमा सब्जेक्ट आयो क्वेसन भएकोले, होइन? यो हुनलाई प्रेजेन्ट कन्टिन्युस हो, तर बिचमा यु किन आयो? यो डब्लुएच क्वेसन भएकोले is am आरको बिचमा यु आएको मात्रै हो, अन्यथा यो प्रेजेन्ट कन्टिन्युस हो, is am are plus verb four नै हो। What are you announcing, is am are plus verb four नै हो यो। तपाईँले के घोषणा गर्दै हुनुहुन्छ? ल, आज हामीले नम्बर 10सम्म अलिअलि प्र्याक्टिस गऱ्यौँ। क्रमशः थोरै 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 यसरी नै भर्बबाट सेन्टेन्सहरू बन्ने भएकोले यो भएको भर्बहरूलाई हजुरहरूले मजासँग अध्ययन गरिदिनु होला। र आज हामी प्रेजेन्ट पर्फेक्ट एकछिन थोरै फ्रेस टाइम 2 मिनट जस्तो, त्यसपछि हामी प्रेजेन्ट पर्फेक्ट टेन्समा हामी हुनेछौँ र यही भर्बकै लिस्टहरू पनि हामीले यो भर्बलाई पनि हामीले प्रयोग गर्नेछौँ प्रेजेन्ट पर्फेक्टमा। नम्बर 3, जस्तो हामीले प्रेजेन्ट टेन्स कतिवटा छ भन्दा हामीले फेरि पनि हामी जान्छौँ पहिलो सिम्पल, दोस्रो CONT OUS continuous, V1 V5 is am are plus verb 4, तेस्रो
चारवटा। Continuous. Perfect.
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 Perfect भन्ने गर्छौँ र चौथोमा प्रेजेन्ट पर्फेक्ट Continuous भनिन्छ हो।
Continuous.
Three.
Present perfect continuous. फरक के छ? यहाँ V1 V5, यहाँ is am are plus V4 छ, प्लस V4, यहाँ has
Have has plus V3.
Has plus
Has plus V3 र यसमा के छ? Has
Has been plus V4.
Has been V4.
Has plus Been plus V4.
V4.
Has been plus V4.
Main verb यसमा जान्छ हो। मेन भर्ब यसरी जान्छ प्रेजेन्ट टेन्स। यसरी यसलाई सिम्पल प्रेजेन्ट पनि भनिन्छ अथवा प्रेजेन्ट सिम्पल, यसलाई जता भन्दा पनि हुन्छ, बाँकी सबैलाई पछाडि राखिन्छ। प्रेजेन्ट सिम्पल अथवा सिम्पल प्रेजेन्ट जता पनि भनिन्छ भने यो मेरो बाँकीमा सबैमा पछाडि हुन्छ। प्रेजेन्ट कन्टिन्युस टेन्समा is am are plus verb हो, यसले हुन्छ, यसले के जनाउँछ? भइरहेको छ, यसले भएको छ र यसले हुँदै आइरहेको छ। चारवटा है त। यसले के जनाउँछ? हुन्छ, यसले भइरहेको
हुन्छ, हुँदैछ, भइरहेको छ अथवा हुँदैछ,
यसले भएको छ,
भएको छ, भएको छ,
हुँदै आइरहेको,
भइ आइरहेको छ।
हुँदै आइरहेको छ
हुँदै आइरहेको छ अथवा हुँदै गइरहेको छ भनेर यसरी चारवटा एक्सनहरू हुन्छ है त। Simple, continuous, perfect, perfect continuous. र यसमध्ये आज हामी प्रेजेन्ट पर्फेक्ट नम्बर 3 मा PRESENT present, PRFECT perfect tense, present perfect tense. यसलाई के भनिन्छ? पूर्ण वर्तमान,
वर्तमान काल,
पूर्ण वर्तमान काल है त। पूर्ण वर्तमान काल। यसको affirmative, negative, interrogative, negative interrogative बनाउनेछौँ। Let's have a short break है त।
ओके, ल, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। कन्टिन्युअस भन्नाले हामी के बुझ्छौँ? यसले कुनै काम वर्तमान समयमा भएको छ। के जनाउँछ यसले? भएको छ भन्ने जनाउँछ। भएको छ, कुनै काम भएको छ।
छ।
जस्तो सिम्पल प्रेजेन्ट नम्बर वानले हुन्छ, नम्बर टू is am are plus verb फोरले भएको छ,
भएको छ, हुँदैछ।
भएको छ भन्ने जनाउँछ भने, अथवा सरी, नम्बर हुन्छ, नम्बर टू हुँदैछ अथवा भइरहेको छ, is am are plus verb four.
हुँदैछ सर।
अब यहाँ के हुन्छ? Has have plus verb three हुन्छ, भएको छ। यो नम्बर थर्ड हो। अर्थात् हामीले यसको अफर्मेटिभ सेन्टेन्सेस बनाउनु पर्यो भने, अफर्मेटिभ भनेको के हो? सकारात्मक हो। अफर्मेटिभ भन्नाले हामीले सकारात्मक वाक्यहरू बनाउनु पर्दा यसको स्ट्रक्चर हुन्छ subject plus has have, has have plus के हुन्छ होला?
सकारात्मक।
Verb Three plus object.
Verb three.
A subject plus has have plus verb three plus object. अर्थात् ह्याज have plus verb थ्रीले के जनाउँदो रहेछ? भएको छ भन्ने, भएको छ भन्ने जनाउँछ।
भएको।
ह्याज have plus verb थ्रीले भएको छ। भर्ब वान भर्ब फाइभले के जनाएको थियो सिम्पल प्रेजेन्टमा?
हुन्छ, गर्छ।
हो। नम्बर टूमा is am are plus verb फोरले
भइरहेको छ, हुँदैछ।
Is am are plus verb फोरले भइरहेको छ अथवा हुँदैछ, भइरहेको छ वा हुँदैछ। अनि अहिले हामी नम्बर कतिमा छौँ?
Number 3.
Okay, in which number are we? We are in number 3. Here, what is the position of the verb? Has have plus V3 भएको छ। सबै प्रेजेन्ट टेन्स, सिम्पल प्रेजेन्ट अथवा present simple, present continuous, present perfect, has have plus verb 3। ल, नम्बर 11 भर्ब कुन थियो? नम्बर 11 भर्ब कुन थियो 11मा?
11।
के थियो?
छैन सर।
Annoy हुन्छ।
एनएनओवाई एनओ भनेपछि अब आयो भर्ब। भर्बको प्रयोग अब आउँछ। आज हामीले जतिसम्म पुग्छौँ पुग्छौँ, अब डेली भर्बकै प्रयोग आउँछ यही भर्बबाटै। एनोय, जस्तो उसले मलाई रिस उठाएको छ। उसले मलाई
He has annoyed me.
Subject उसले भन्दा भेरी गुड, he भयो हो। हिसँग के हुन्छ? हिसँग हुन्छ कि ह्याभ हुन्छ?
Has.
Have.
Has. अब रिस उठाएको छ भन्दा के भयो?
Has हुन्छ।
He has annoyed me.
Annoyed.
Angry me.
रिस
He has annoyed me.
He has annoyed me.
He has annoyed.
Annoyed me.
ल, नम्बर थ्रीमा के थियो? नम्बर थ्री, थ्री दुईटा थियो। पहिलो थ्रीमा
Admire.
हो, तिमीले मलाई प्रशंसा गरेका छौ। ल, नम्बर थ्री, तिमीले मलाई प्रशंसा गरेका छौ। कति नम्बर? नम्बर थ्री, तिमीले मलाई प्रशंसा गरेका छौ। के हुन्छ?
You You have
तिमीले भन्दा you
You have
कि have?
You have admired
ADMIRED.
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 Admired me.
तिमीले मलाई प्रशंसा गरेका छौ। You have admired me. हो, तिमीले मलाई प्रशंसा गरेका छौ। भयो कि भएन? प्रेजेन्ट पर्फेक्ट भयो नि, होइन र? तिमीले मलाई प्रशंसा गरेका छौ भन्दा you have admired me. त्यसै गरेर तिनीहरूले एकअर्कामा तर्क गरेका छन्। तिनीहरूले एक अर्कामा, इच अदर है, तर्क गरेका छन्। तिनीहरूले एकअर्कामा तर्क गरेका छन् भन्दा कति number? Number 18।
They are each other.
They have
कहाँ they have होला? यहाँ have छ नि।
Have each other.
होइन?
They have.
They have.
They have.
They have.
Admired each other.
Argued.
They have
Each other.
They have argued.
Argue.
Argued.
Argue each other.
They have
Each other.
Argued
Argued. Argued each other.
They have each other. उनीहरूले एकअर्कामा तर्क गरेका छन्। They have argued each other. Okay, मैले तिम्रो प्रशंसा, मैले उनलाई प्रशंसा गरेको छु। मैले उनलाई प्रशंसा गरेको छु। मैले उनलाई प्रशंसा गरेको छु। प्रेजेन्ट पर्फेक्ट, मैले उनलाई प्रशंसा गरेको छु। ल।
I have.
I have admired.
Admired her.
Number Number 15.
I have admired her.
I have admired her.
Admire पनि हुन्छ। नम्बर 15 पनि हुन्छ। नम्बर 8
Admire with her.
Number 3 पनि हुन्छ। ल, मैले उनलाई प्रशंसा गरेको छु भन्दा I have
I have admired
R E D admired her.
Her.
मैले उनलाई प्रशंसा गरेको छु। Admired her. यसरी हामीले यो अफर्मेटिभ भयो है त। अब नेगेटिभमा बनाउँदा के हुन्छ होला? जस्तो मैले उनलाई प्रशंसा गरेको छैन भन्दा I have not admired her.
I have not.
हो।
I haven't admired her.
उनीहरूले एकअर्कामा तर्क गरेका छैनन्। They have not other.
They have not argued each other.
है त। ल, नेक्स्ट वान, अब हामी नेगेटिभमा जाउँ। नेगेटिभ अर्को वाक्य भनेको नम्बर 2। अब आइआई भनौँ, नम्बर आइआई एनइजिए टिआइभी। नेगेटिभ भनेको के हो? नकारात्मक।
नकारात्मक।
हो, नकारात्मक वाक्य। यसमा के हुन्छ? Subject plus has have plus plus V3 plus
Not plus V3 plus subject.
यसले के जनाउँछ? कुनै काम भएको छैन।
भइरहेको छैन।
कुनै काम
भएको छैन। भएको छैन।
ल, अब हामीले उसले मसँग के गरेको छैन मानौ? झुटो बोलेको छैन। ल धनबहादुर सर, के हुन्छ होला? उसले मसँग झुटो बोलेको छैन।
Lied.
उसले मसँग
Lied.
झुटो बोलेको छैन।
Lied.
के हुन्छ होला? यसलाई लाई भनेको झुटो बोल्नु।
He has not lied with
He has not lied
He have not. He have not. Alright.
उसले उसले भन्दा हामीले को प्रयोग गर्छौँ।
with me.
Okay, he
Have not.
He has
He has not lied
lied with me.
With me.
has not lied with me. उसले मसँग झुटो बोलेको छैन। उसले कार किनेको छैन। उसले कार किनेको छैन। उसले
He has not
एउटा
Has not
bought
buying a car.
किनेको छैन। ल, किन्नुलाई बाई मात्रै होइन है। नम्बर 5 मा हेर्नु होला। नम्बर 5।
Effort.
हो।
Afford.
Afford.
Afforded.
ल, नम्बर
Afforded.
He has not afforded a car.
Number 5 को भर्ब उसले भन्दा he किनेको छैन।
He has not afforded
He has not
F F O R D afforded.
A car.
Afforded a
afforded
Car.
He has not afforded a car.
Car.
उसले कार किनेको छैन। He has not afforded a car. त्यसै गरी नेक्स्ट अर्को है त, रिता यहाँ, ओके, रिता यहाँ, रिता यहाँ देखा परेकी, रिता यहाँ देखा परेकी छैनन्। रिता यहाँ देखा परेकी छैनन्। Number 14।
Rita Rita has not here.
Rita has He appeared here.
So
Has not
Here.
Appeared.
Rita has not appeared.
Appeared.
Rita has not appeared here.
Here.
Appear, APPER, appear.
Appeared.
Rita देखा परेकी छैनन् भन्छ।
Here.
Rita has not appeared here. अब यहाँ हामीलाई सुन्नुहोस् है, अब यहाँ रिताको मिनिङ हामीलाई थाहा छ कि छैन? सबैलाई थाहा। हामी सबैलाई यो ह्याज नट भने पनि थाहा छ, हो कि होइन? हियर भने पनि थाहा छ। थाहा नभएको वर्ड के रहेछ? ऊ यो एपियर नयाँ नयाँ लागिरहेछ, हो कि होइन? जुन चाहिँ हो।
Yes, sir.
Problem कहाँनिर रहेछ त? हाम्रो भर्बको रहेछ। अब यो ह्याज not, have not यो त प्रयोग गर्दा गर्दा आफसे आफ आउने कुरा हो नि। अब यो रिता भन्ने कुरा त यसको लागि छुट्टै मिनिङ पढ्नु पर्यो हामीले, परेन?
परेन।
होइन, ह्याज नटको पनि परेन। ह्याज नट पछि त आउने त भर्ब नै हो। त्यसै पछाडि त अब्जेक्ट नभए पनि सेन्टेन्स हुन्छ नि त। मेनली भर्ब बिना त सेन्टेन्स हुँदैन। त्यस कारणले हामीले भर्बको अध्ययन गर्नु पर्यो। हेर्नुहोस् है, आज हामीले जस्तो 100वटा छ भने यो 100वटालाई सकिन्छ एक दुई दिनमै हजुरहरूले यसलाई योबाट सेन्टेन्स बनाउने प्रयास गर्नु पर्यो। अन्यथा without the knowledge of verb it's very difficult to make sentences. यो कुरा छ। जस्तो मैले उनलाई कदर उनले मलाई कदर गरेकी छैनन्, उनले उसलाई भनौँ न ल, उनले उसलाई कदर गरेकी छैनन्, उनले उसलाई कदर गरेकी छैनन्। अब कदर नगरेपछि त के हुन्छ? बदर हुने होला सम्बन्ध, अर्थात् अब एकअर्कामा कदर हुनुपर्ने होला। नम्बर 16मा छ यो वर्ड, कदर गर्नु भन्ने वर्ड 16 नम्बरमा छ। के छ ल? 16 नम्बरमा छ। उनले उसलाई
She has not.
Appreciate, appreciate. मैले त्यहाँ हजुरहरूको त्यसमा त्यसको प्रोनाउन्सिएसन उच्चारण पनि लेखिदिएको छ। हामीले सही उच्चारण गर्न पनि आवश्यक छ। एप्रिसिएट होइन, एप्रिसिएट, Appreciate, appreciate भन्नु पर्यो हामीले।
Every.
उनले उसलाई कदर गरेकी छैनन्, उनले भन्दा सी
She has
गरेकी छैनन् भन्दा has not, APPRECIATED, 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 HER her.
Has not
कति मजासँग नम्बर 16 भर्ब यहाँ युज भयो। She has not appreciated her. उनले उसलाई कदर गरेकी छैनन्। कदर गर्दिनन् भन्दा के हुन्छ? उनले उसलाई कदर गर्दिनन्, यो पनि जान्नु पर्यो हामीले। हामी त नम्बर 3मा छौँ भर्खरै, हामी त्यहाँ 12वटामा पुग्नुपर्छ। प्रेजेन्ट टेन्सको मात्रै 4वटा छ, पास्ट टेन्समा त गएकै छैनौँ हामी। उनले उसलाई कदर गर्दिनन् भन्दा के भन्ने? She does not के भन्ने ल भन्नु त? उनले उसलाई कदर गर्दिनन् भन्दा के भन्ने? कदर गरिरहेकी छैनन् भन्दा के भन्ने? यो त थर्डमा हो नि त, यो त she does not
Appreciate.
APPRECIAT
Appreciate.
Appreciate.
यो सिम्पल प्रेजेन्ट। ल यसलाई अब present continuous. She is not APPRECIATE
Not
Appreciating.
Appreciate him, present continuous. अब त्यसको नम्बर 3 हो नि, she has not
She has not
APPRECIA
Appreciates.
यो त 3 नम्बरमा आयो नि, होइन र? She has not appreciated him, यो 3 नम्बरमा आयो है त।
Not appreciating.
She has not appreciated him. यसरी she does not appreciate him negative, she is not appreciating him, she does not appreciate भनेको के हो? What does it mean?
She doesn't appreciate him.
उनले उसलाई कदर गर्दिनन्, गर्दिनन्।
गर्दिनन्।
Not appreciating him,
गर्दै छैनन्।
कदर गरिरहेकी छैनन्।
छैनन्।
She has not appreciated him, उनले उसलाई कदर गरेकी छैनन्। कदर गर्दिनन्, गरिरहेकी छैनन्,
गरेकी छैनन्।
गरेकी छैनन्, गर्दै आइरहेकी छैनन् भन्दाखेरि फेरि छुट्टै हुन्छ, पछि आउँला त्यहाँ। अहिले हामीले एटलिस्ट यो प्रेजेन्ट टेन्सको 3वटा वाक्य बनाउन जान्नुपर्ने हुन्छ। नेगेटिभमा के, जस्तो अफर्मेटिभमा सी एप्रिसिएट्स हिम हुन्छ, APPRECIATES CIATES, appreciates him हो। She is appreciating him, she has appreciated him. Affirmative. नेगेटिभमा जाँदा सेन्टेन्स अर्को भनेको नेगेटिभ हो। She does not appreciate him, she is not appreciating him, she has not appreciated him. अब यहाँनिर हामीलाई लाग्न सक्छ ह्याजलाई कुन सब्जेक्टसँग प्रयोग गर्ने र ह्याभको प्रयोग कुन सब्जेक्टसँग गर्ने। ल, ह्याजको प्रयोग कुन सब्जेक्टसँग गर्ने?
He, she, it, someone, somebody.
हो, he, she, it र अर्को सिङ्गुलर Singular subject भन्ने गर्छौँ हामी हो।
Singular.
सिङ्गुलर सब्जेक्ट छ भने योसँग ह्याज हुन्छ हो, ह्याजको प्रयोग। अब यसलाई पनि हामीले नोट गर्नै पर्ने हुन्छ, किनभने ह्याज भनेको भर्ब फाइभ भनेको एउटै एउटै हो। ह्याज आफैमा पनि भर्ब फाइभ होइन, have, verb five, does, यिनीहरूको प्रयोग एउटै हुन्छ। जुनसँग भर्ब फाइभ प्रयोग गरिन्छ ह्याजको प्रयोग गरिन्छ, जुनसँग डज प्रयोग गरिन्छ त्यहीसँग ह्याजको प्रयोग गर्ने हो। He, she, it र सिङ्गुलर सब्जेक्टसँग ह्याजको प्रयोग गर्नु पर्यो। अरू पनि छ। ऊ समवान भन्नुभयो हजुरले अघि, समवान, समबडी हो,
Somebody.
Some
everyone,
Anyone.
Everyone.
Everybody,
Everyone, everybody.
हो, someone, somebody, everyone, everybody.
Anyone,
अरू के के थियो?
No one,
No one, nobody,
No one,
Nobody.
No one, nobody.
Nobody,
no one, nobody, anyone, anybody भन्ने होइन, Anyone, anybody
Anybody.
anyone.
हो। यिनीहरूसँग हामीले ह्याजको प्रयोग गर्नुपर्छ। यिनीहरूसँग हामीले ह्याजको प्रयोग है त। Someone, somebody, everyone, everybody, no one, nobody, anyone, anybody. यी आठ, यी चार जोडी someone, somebody, everyone, everybody, no one, nobody र एनी वान, एनीबडीलाई हामीले चार जोडी भन्छौँ। चार जोडी। अब यो चार जोडीसँग पनि ह्याज हुन्छ। चार जोडी भनेको यो समवान, समबडी एक जोडी, एभ्री वान, एभ्रीबडी अर्को जोडी, नो वान, नोबडी अर्को जोडी, एनी वान, एनीबडी अर्को जोडी। यो सबैले के जनाउँछ? यसले समवान समबडीले कोही व्यक्ति, कोही व्यक्ति भन्ने जनाउँछ यसले।
कुनै एक।
यसमा व्यक्ति अपरिचित हुन्छ। जस्तो someone is coming here भन्छौँ नि हामी, someone has written a letter, someone has waited for me, कसैले मलाई पर्खेको छ। व्यक्तिको नाम हामीले नखुलाउँदा समवान समबडी हुन्छ। एभ्री वान एभ्रीबडी भनेको प्रत्येकजना हो। Everyone has waited for me अथवा everybody has waited for me, प्रत्येकजनाले मलाई पर्खेको छ। अब यो कोही पनि होइन, नो वान नोबडी भनेको कोही पनि होइन भन्छ यसलाई, मतलब यो नेगेटिभ हुन्छ।
कोही पनि होइन।
यो समवान समबडी र एभ्री वान एभ्रीबडीको नेगेटिभ नो वान नोबडी हुन्छ। No one has waited for me, nobody has waited for me, मलाई कसैले पर्खेको छैन भन्दा नो वान नोबडी युज गर्नुपर्छ। त्यसरी एनी वान एनीबडी भनेको जो कोही, एनी वान एनीबडी भनेको जो कोही। जस्तो anyone has done it, जो कोहीले यो गरेको छ। Anyone has told the truth, जो कोहीले सत्य बोलेको छ। यस्तो अवस्थामा हामीले एनी वान एनीबडी भनेको जो कोही भन्छौँ नि हामी, एनी वान एनीबडी, यिनीहरूसँग पनि ह्याजको प्रयोग हुन्छ। यसरी नेगेटिभ होस् अथवा अफर्मेटिभ होस्, जहाँ हामीले ह्याजको प्रयोग गर्छौँ, ह्याज have. सजिलो बुझ्ने तरिका हामीले he, C, it र सिङ्गुलर सब्जेक्टसँग ह्याज। सिङ्गुलर भनेको क्याट ह्याज हुन्छ, प्लुरल भनेको क्याट्स भयो भने फेरि ह्याज हुँदैन। राम ह्याज हुन्छ, तर राम एन्ड हरि भयो भने ह्याज हुँदैन, ह्याभ हुन्छ। सिङ्गुलर भयो भने ह्याज, प्लुरल भयो भने ह्याभ हुन्छ, ह्याभ हुन्छ होइन र? ल, ह्याभको प्रयोग हामीले कस्तो अवस्थामा हामीले ह्याभको प्रयोग गर्छौँ त? ह्याभको प्रयोग ल पटक पटक यो भनिएको छ, अस्ति पनि हामीले यो छलफल
I, you,
I, we,
I,
we, you.
I,
I, we, you, they र Plural
Plural. Plural फर्ममा।
They, plural subject
plural त्यससँग हामीले ह्याभको प्रयोग
को प्रयोग गरिन्छ।
गर्छौँ। आईसँग सधैँ ह्याभको प्रयोग। I have eaten, I have not eaten rice.
Have. I have, we have.
Plural we, we have eaten rice, Not eaten rice.
You have.
I, we, you Have, देसँग have र Singular
You have. They have.
Plural subject.
Plural subject भन्छौँ नि हामी। प्लुरल सब्जेक्ट भनेको कस्तो? धेरै जनाउने।
राम राम एन्ड हरि भन्यो भने प्लुरल सब्जेक्ट।
धेरैजना। एकभन्दा धेरै उ लाग्ने।
स्टुडेन्ट्स भन्यो भने ह्याभ भयो। Students have not lied, विद्यार्थीहरूले झुटो बोलेका छैनन्। Cows have not eaten grass, गाईहरूले घाँस खाएका छैनन्। कुनै काम भएको छैन भन्दा हामीले has have plus not plus V3 लगाउँछौँ। भर्ब कहाँ जान्छ? सब्जेक्ट र अब्जेक्ट त सबैमा हुन्छ, त्यो समस्या भएन। अहिले हामीले टेन्समा सब्जेक्टबाट मात्रै सेन्टेन्स बनाउँछौँ, पछि भोइस पढ्नु पऱ्यो भने अब्जेक्टबाट सेन्टेन्स हुन्छ। So has have plus not plus V3ले कुनै काम भएको छैन भन्ने जनाउँछ। ह्याभको प्रयोग I, we, you, they, plural subject त्यति मात्रै होइन, अल, बोथ होइन, यस्ता अल have हुन्छ, बोथ have, all, both, त्यसै गरेर most of, many of plus होइन, मेनी अफ प्लस प्लुरल होइन सब्जेक्ट भन्छ। मेनी अफको पछि प्लुरल सब्जेक्ट छ भने, त्यस्तै सम अफ पछि plural, some of plus plural subject छ भने यस्तो अवस्थामा पनि ह्याभ हुन्छ। Many of the boys have हुन्छ, many of the boys, some of the boys, तर वान अफ the boys भन्यो भने ह्याज हुन्छ। फेरि some of the boys, some of the students भन्दा ह्याभ गर्नु पर्यो। One of the students, one अफको पछि प्लुरल सब्जेक्ट छ भने हामीले ह्याजको प्रयोग, सम अफको पछाडि प्लुरल सब्जेक्ट छ भने we should use have here. ल, यसरी I, we, you, they र प्लुरल सब्जेक्ट, मुख्यतया यो I, we, you, they, plural subject सबभन्दा बढी सब्जेक्ट प्रयोग हुने भनेको यो ह्याभसँग। अल, बोथ होइन, many of plus plural subject र some of plus plural subject पनि यहाँ ह्याभसँग हुन सक्छ। ओके, त्यसै गरी जस्तो उसले गहिरोसँग, उसले राम्ररी सास फेरेको छैन, प्रपरली भन्छौँ नि हामीले, उसले उचित तरिकाले, उचित रूपले भनौँ, प्रपरली, उसले उचित रूपले के भन्छ, सही ढङ्गले भने पनि हुन्छ, सही ढङ्गले, प्रपरली, उसले सही ढङ्गले
Not properly breathe.
सास फेरेको छैन, उसले सही ढङ्गले सास फेरेको छैन। ब्रिथ भन्ने वर्ड 56मा छ। उसले सही ढङ्गले सास फेरेको छैन। भर्ब थ्रीमा के छ? BREATH breathe, BREATHE breathe, breathed, BREATHED breathed नै छ। उसले सही ढङ्गले सास फेरेको छैन भन्दा
He has not probably.
He has not
Has not breathed, BREATHED, breathed properly हो, उसले सही ढङ्गले सास फेरेको छैन।
breathed.
He has not breathed properly. Okay, उसले आफ्नो बाइक रोकेको छ। उसले आफ्नो बाइक रोकेको, उसले आफ्नो बाइक रोकेको छ अथवा बाइकमा ब्रेक लगाएको छ। 54मा छ यो, 54मा। ल, के हुन्छ 54मा? के छ 54मा?
He
बिआरए ब्रेक रोक्नु, BRAKED braked, BRAKED braked, BRAKING breaking, BRAKES brakes. ल, verb three.
He has.
He has break.
Break.
He has braked, उसले ब्रेक लगाएको छ, रोकेको छ। He has BRAKED braked his BIK, He has braked his bike.
He has his bike.
रोकेको छैन बनाउनु पर्ने होला, हामी त नेगेटिभमा छौँ नि। रोकेको
He has not.
छैन।
He has not braked his bike.
He has not, he has not
Has not
Not break his
BRAKED braked his bike.
his bike.
He has not braked his bike.
He has not braked his bike.
उसले आफ्नो बाइक रोकेको छैन भन्दा he has not BRAKED braked his bike.
Break his bike.
रोकेको छ भन्दा he has Braked his bike. रोक्छ भन्दा के भन्ने होला? उसले आफ्नो बाइक रोक्छ।
He does break his bike हुन्छ क्या sir?
He breaks his bike. E B R A K E S, breaks Bike.
He breaks.
उसले रोक्दैन भन्दा?
He has not.
He does not brake.
He does not break bike.
Does not brake His bike भन्नुपर्छ। उसले आफ्नो बाइक रोक्दैन भन्दा he does not brake his bike.
He does not break his bike.
He does not brake his bike. Does he brake his bike भन्छ है त। के उसले उसको बाइक रोक्छ? Does he brake his bike? Negative पछि नेक्स्ट नम्बर 3 मा के हुन्छ होला? What is next sentence?
Interrogative.
Interrogative. Yes, number 3 मा INTERROGATIVE interrogative भनेको प्रश्नार्थक। इन्ट्रोगेटिभ भनेको प्रश्न। यसमा के हुन्छ त? Has have
Has have plus subject plus verb 3 plus object.
Verb 3 plus object question mark. Okay, इन्ट्रोगेटिभमा जाँदा has have plus subject plus verb 3 plus object. जस्तो नेक्स्ट वान, जस्तो has have plus subject plus verb 3 plus object बनाउँदा हिसाब गर्नु, तिमीले मान्छेहरूको हिसाब राखेका छौ भन्छ नि। हिसाब गर्नु, तिमीले मान्छेहरूको हिसाब गरेका छौ, कति मान्छे आए कति मान्छे गए भन्दाखेरि कसरी भन्ने होला? तिमीले मानिसहरूको हिसाब गरेका छौ, मानिसहरूको हिसाब गरेका छौ, कति मानिस आए गए भन्छौँ नि हामी। तिमीले मानिसहरूको हिसाब गरेका छौ। हिसाब गर्नुलाई क्यालकुलेट भन्छ। यो 64 नम्बरमा छ।
Have you calculated?
Yeah,
Have you calculated
Calculated. Have you calculated?
Calculate.
Have you calculated?
People?
Have you
Calculate.
Calculate? Have you calculated the people? Okay. यसरी have you calculated? Have you calculated the people?
The people.
मान्छेहरूको हिसाब गरेका छौ? ओके।
Peoples हुन्न सर?
पिपुल्स हुँदैन, पिपुल भनेको आफैमा प्लुरल हो है त।
मान्छेहरू।
उनले पानी बोकेकी छिन्, उनले पानी बोकेकी छिन् अथवा उनले एउटा जार बोकेकी छिन्।
Have you
Has she होला।
She has carry.
Has she carried? Carried.
Carried.
She has carried Water.
water?
Has she carried water? उनले पानी बोकेकी छिन् भन्दा यो हुन्छ। Has have plus subject plus verb 3 भयो नि होइन र? सिएआरआरवाई क्यारी भनेको 68 नम्बरमा छ। 68 CARRY carry.
Carry.
Has she carried water? Next one. कुकुरले बिरालोलाई लखेटेको छ। कुकुरले बिरालोलाई लखेटेको छ। कुकुरले बिरालोलाई लखेटेको छ। 74 नम्बरमा छ भर्ब 74। कुकुरले बिरालोलाई लखेटेको छ।
हामीसँग सबै भबहरू करिब 5-6 दिनको अवधिमा 545 भब आउनेछ। 545 अहिले हामीसँग 103वटा समथिङ कति छ, कति आज हजुरहरूले नोटमा सारेर यो प्र्याक्टिस गर्न सक्नुहुनेछ। र यो नम्बर 74।
कुकुर have कुकुर कुकुर हुन्छ डग have.
कुकुरले बिरालोलाई काम गर्ने यहाँ के हो? कर्ता के हो? कुकुर हो नि। लखट्ने के हो? कुकुर।
कर्ता कुकुर।
कर्ता कुकुर भएपछि सब्जेक्टमा त डग नै राख्नु पर्यो, अ डग राख्नु पर्यो। सिङ्गुलरमा अ डग भनेपछि ह्याज राख्ने कि have राख्ने?
अ डग हुन्छ सर।
Has.
Has.
Has हुन्छ सर।
Has a dog, has subject आइसक्यो। लखट्नुको भब थ्री के हुन्छ? सिएचएसी चेज भनेको छ। चेज।
Chased.
भब थ्रीमा
एडी लाग्छ।
Chased.
Three के हुँदो रहेछ? Has a dog chased a cat. कुकुरले बिरालोलाई लखटेको छ। Has a dog chased a cat. कुकुरले बिरालोलाई लखटेको छ। Has a dog chased a cat. कहिलेकाहीँ डगलाई हामीले बनाउँदा has the dog chased a cat पनि भन्न सक्छौँ। त्यसै गरी has a dog chased the cat, has a dog chased the cat, बिरालोलाई नै लखेटेको छ भन्दा हामीले the CAT गर्न सक्छौँ। बिरालोलाई नै लखेटेको छ, कुकुरले बिरालोलाई नै लखटेको छ भन्नु पर्यो भने यहाँ द गर्न सक्छौँ नि फेरि। Has a dog chased the cat, कुकुरले बिरालोलाई नै लखटेको छ।
नै भयो नि त।
कुकुरले बिरालोलाई लखेटेको छ भन्दा कुकुरले भनेर डगलाई जोड दिनु पर्यो भने फेरि यहाँ के हुन सक्छ? Has the dog chased a cat. कुकुरले नै लखेटेको छ बिरालोलाई। Has the dog chased a cat हुन्छ। तर हामीले सामान्य अर्थमा कुकुरले बिरालोलाई लखेटेको छ भन्दा has a dog chased a cat हुन्छ। तर कहिलेकाहीँ डगलाई फोकस गर्नु पर्यो भने यहाँ द लगाउन सक्छौँ हामीले। Has the dog chased a cat, बिरालोलाई कुकुरले नै लखेटेको छ। त्यस्तो अवस्थामा has the dog chased a cat भन्न सक्छौँ भने कहिलेकाहीँ क्याटको अगाडि द राखेर has a dog chased the cat त्यस्तो पनि भन्न सक्छौँ। क्याटलाई फोकस गर्नु पर्यो है त। त्यसै गरेर उसले तिमीलाई बेमानी गरेको छ भन्दा के भन्ने होला? उसले तिमीलाई अथवा धोका दिएको छ वा बेमानी गरेको छ। उसले तिमीलाई बेमानी गरेको छ भन्दा के भन्ने? बेमानी गर्नुलाई हामी सिएचइएटी
Cheat.
75मा छ। उसले तिमीलाई बेमानी गरेको छ ल ह्याज भन्दा के हुन्छ? What do use here? Has you, he or have is used here?
Has she?
Has he?
You.
Has you cheated?
Has he cheated to you?
Has he cheated? Has he cheated?
It.
Has he Cheated you?
Cheated you?
उसले तिमीलाई बेमानी गरेको छ भन्दा has he
He has cheated. He has cheated. Has cheated.
तिमीलाई बेमानी गरेको छ।
अगाडि ह्याज हुन्छ र sir? Has he cheated?
Has he cheated you?
Interrogative, interrogative.
एको छ।
Plus subject plus verb three plus object.
A has.
A has plus subject plus V3 plus object question mark interrogative. उसले तिमीलाई बेमानी गरेको छ भन्दा कर्ता he भयो। Has he CHEATED cheated you भयो।
Okay.
ओके, उसले कपाल कोरेको छ। सरी, उसले कपाल कोरेको छ। उसले कपाल कोरेको
Has he?
Has he combed
ल सिओएमबी कम छ।
hair?
COMB कम कति नम्बर छ?
Combed.
89.
हजुर, 89मा छ। ओके, 89। मैले 89बाट लिएँ। उसले कपाल कोरेको छ।
Has he Comb.
भर्बहरू त कहिले नसुन्नेका छन् सर।
हजुर।
Comb. Comb. Comb.
यो क्वेसन हो सबै
Um,
Combed.
भन्दा has he
Combed hair.
Has he
Has he combed?
Combed hair.
Combed
Has he combed hair?
Hair.
उसले कपाल कोरेको छ भन्दा combed hair.
Has he combed hair?
Okay, ल अब यसै गरी नेगेटिभ इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला? नेगेटिभ इन्ट्रोगेटिभ आइभीमा जाँदा कुन स्ट्रक्चर युज हुन्छ होला? Negative interrogative number IV, negative negative interrogative. यसलाई नकारात्मक प्रश्न।
Has Has plus not plus V3.
नकारात्मक प्रश्न भन्नाले हामीले has plus
Plus not plus
Not plus V3.
होइन, subject plus not plus V3 plus object. यसले के जनाउँछ?
Not plus V3 plus
भएको छैन, भएको छैन भन्ने अर्थ लाग्छ। कुनै काम भएको छैन भन्ने अर्थ लाग्छ। यति मात्रै होइन, हामीले के यसलाई हामीले सिधै hasn't or haven't plus Subject plus V3 plus object यसो पनि गर्न सक्छौँ।
Haven't.
Okay, hasn't haven't plus subject plus V3 plus object सक्छौँ सक्दैनौँ हामीले यो गर्नु?
सक्छौँ सर।
सक्छौँ।
सक्छौँ।
नटलाई अलग्गै लेख्नु पऱ्यो भने सब्जेक्ट भन्दा पछाडि लिने हो हामी। Okay, we should take not after subject when we write not alone. नटलाई एक्लै लेख्नु पऱ्यो भने हामीले पछाडि लैजाने हो है त, अन्यथा हामीले नटलाई सँगै लेख्न सक्छौँ हामीले। मतलब नटलाई हामीले कहाँ लेख्न सक्छौँ? यहाँनिर पछाडि
पछाडि।
ह्याजएपसँगै अथवा ह्याजएपसँग ह्याजन्ट ह्याभन्ट गर्न सक्छौँ हामीले। ह्याजन्ट ह्याभन्ट गर्न सक्छौँ। ल, अब त्यसै गरी फर्स्ट भन्दा हामीले फर्स्ट अनुसार पनि गर्न सक्छौँ, प्लस यो सेकेन्ड ह्याजन्ट ह्याभन्टबाट पनि गर्न सक्छौँ। जस्तो उनले तपाईँलाई गुनासो गरेकी छैनन्, तपाईँलाई गुनासो गरेकी छैनन् अथवा तपाईँको कम्प्लेन गरेकी छैनन्। उनले तपाईँलाई गुनासो गरेकी छैनन् भन्छौँ नि हामी। उनले तपाईँलाई गुनासो गरेकी
Hasn't
छैनन्। ल, गुनासो गर्नुलाई COMPLAIN complain 94 नम्बरमा छ।
Has not.
Complained.
Hasn't she complete complained
Hasn't
Has not complained.
You?
You.
C COM INED complained
Hasn't
L I N
you यस्तो भन्न सक्छौँ। Hasn't she complained you? Hasn't haven't plus subject plus V3 plus object हुन्छ। Hasn't she complained you? हैन? त्यसै गरेर कन्सिडर भन्छौँ नि हामी, कन्सिडर। उनले अझै तिम्रो बारेमा विचार गरेकी छैनन् भन्नु पर्यो। उनले अझै तिम्रो बारेमा सोचेकी छैनन् अथवा विचार गरेकी छैनन्, विचार गरेकी छैनन्। उनले अझै तिम्रो बारेमा विचार गरेकी छैनन्। नम्बर 101 मा थियो यो कन्सिडर।
Consider.
Hasn't she.
Hasn't she
Hasn't she
considered
Consider.
Considered about you?
About you?
हामीले hasn't she considered about you, hasn't plus hasn't, haven't plus subject plus V3 plus object.
Hasn't she considered about you?
ल, नेक्स्ट नम्बर। अब हामी नेगेटिभ इन्ट्रोगेटिभ पछि लास्ट नम्बर बीमा के भन्छौँ हामी? WH question. Okay, WH
W question.
Present पर्फेक्टको WH question अन्तर्गत what is the structure? WH word plus has have plus subject plus V3. कुनै काम किन, कसरी, कहिले भएको छ अथवा कसैले गरेको छ भन्दा यो हुन्छ, भएको छ।
F plus.
किन, कसरी, कहिले भएको छ भन्दा WH word plus has have plus subject plus V3, WH question. र अर्को भएको छैन भनेर पनि बनाउन सकिन्छ यसमा WH word plus hasn't, haven't plus subject plus V3, भएको छैन भनेर पनि क्वेसन गर्न सकिन्छ है त। भएको छ, किन भएको छ, किन भएको छैन, कसरी भएको छ, कसरी भएको छैन। त्यसरी भएको छैन भन्दा WH word plus hasn't, haven't plus subject plus V3। किन, कसरी, कहिले भएको छ भन्दा WH word plus has have plus subject plus V3। यसरी भएको छ भन्दा has have plus subject plus V3, WH word plus has have plus subject plus V3। भएको छैन WH word plus hasn't, haven't plus subject plus V3 भन्ने हुन्छ। यो काम किन, कसरी भएको छ, भएको छैन। त्यसै गरेर हु क्वेसनमा मात्रै अलिकति फरक छ। ओके, हु क्वेसन जस्तो उसले के आदेश दिएको छ, उसले तपाईँहरूलाई के आदेश दिएको छ भन्नु पर्यो। आदेश दिएको छ। आदेश दिनुलाई के भन्छ? आदेश दिनु।
अर्डर होला सर, अर्डर।
कमान्ड भन्छ। ल, कमान्ड नम्बर 90 मा छ है त।
कमान्ड।
कमान्ड, आदेश दिएको छ। उसले तपाईँहरूलाई के आदेश दिएको छ भन्दा कसरी भन्ने? भर्ब थ्री लाग्ने भयो। डब्लुएच वर्डमा के लाग्छ? के भन्दा what do you use here? What?
What? What?
What has भएको छ है त।
What has
What has he
What What Commanded
commanded?
you? What has he commanded you?
What has he
उसले तपाईँहरूलाई के आदेश दिएको छ?
What has he
त्यसै गरी कोठामा कसले रङ लगाएको छ? कोठामा कसले, कोठा कसले रङ्ग्याएको छ अथवा कोठामा कसले रङ लगाएको छ? कोठामा कसले रङ लगाएको छ अथवा कोठामा कसले रङ लगाएको छ?
Who has colored room?
Who has
Number 88.
Colored.
We have
Colored room.
Who has color, C O L O U R E D, color. Who has color?
Colored.
Who has colored the picture? Who has colored the picture? तपाईँहरूलाई जस्तो तिनीहरूलाई कसले प्रशिक्षण दिएको छ? तिनीहरूलाई कसले प्रशिक्षण दिएको छ? नम्बर 86 मा छ। प्रशिक्षण दिनुलाई के भन्ने हामीले? तिनीहरूलाई कसले प्रशिक्षण दिएको छ? प्रशिक्षण दिनुलाई के भन्दो रहेछ? COACH, coach.
Coach.
Coach. तिनीहरूलाई कसले प्रशिक्षण दिएको छ? We have
Whom have them?
We have COA CHED.
Who have?
We have Them.
Them.
तिनीहरूलाई कसले प्रशिक्षण दिएको छ? We have coached them.
We have coached C O S H D coached them.
तिनीहरूले किन सडक खाली गरेका छन्? तिनीहरूले किन सडक खाली गरेका छन्? खाली गर्नु, खाली गर्नु भनेको 84 मा छ क्लियर।
एमपिटी हुन्छ नि हुन्छ।
Clear.
Why?
I have, why have they
Why have
We have they
cleared the
clear the road.
Road. Why have they cleared the road? Clear भनेको खाली गर्नु।
The
Why have they cleared the road? ल ओके, आज हामीले प्रेजेन्ट पर्फेक्टको बारेमा affirmative, negative, interrogative, WH question बनायौँ। यो भएको भर्बलाई हजुरहरूले सारिदिनु होला। हामी थप भर्ब्सको राखिनुहोस्। ल आज यति गरौँ है त।
हुन्छ, thank you sir.
2 घन्टा हो सर?
आज अलि लामो भयो, खास 7:30 नै हो सकिने। आज अलिकति
अनि सर कहिलेदेखि सुरु भयो?
यो त भर्खर भर्खर अब टेन सुरु भइरहेछ, पछि अलि गरौँला है त। भर्खरै टेन सुरु, तपाईँहरू यहाँदेखि जोडिनु भएको छ आजदेखि। भर्ब पनि भर्खर सुरु भएको छ। योभन्दा अगाडि हामी खास बेसिक जिरो लेभलमा थियौँ, बेसिक लेभल भर्खर सुरु है त। ल thank you so much, have a nice time. Okay, good night.